यो उषा साथीलाई सम्झिँदै यो च्याउ चाहिँ मैले खेलाउँदैछु है। यो च्याउ चाहिँ किनुवा च्याउ हो, यस्तो खालको च्याउ, किनुवा च्याउ।
गयो
ए अब त्यो गएको होला है। च्याउ यो च्याउ पकाउँछु ल, हेर्दै जानु ल। काटिरहेको छु हो। अन्त यहाँ चाहिँ खाना पाक्दैछ। अन्त अब खाना पाकेर चाहिँ दिनुपर्छ, भोक लागिरहेको छ हो। भाँडा कालो भएछ, कालो देख्दो रहेछ, इग्नोर गर्नु होला है। ल हेर्नु न, म त यो हिमाल जहिले पनि हेरिरहने गर्छु है। अन्त तपाईँहरूसँग हिमालको दृश्य देखाउँदै एउटा बात भन्नु मन लागेको है। अन्त तपाईँहरूले कतिजनाले एकदमै राम्रो राम्रो है उयो के अरे कमेन्टहरू दिनुभयो है। मैले डायरीमा लेख्दैछु, तर मेरो त्यो डायरीमा लेखेको कमेन्ट चाहिँ 5-10 मिनटको पनि राम्रो भएको छैन नि त। त्यसले गर्दा चाहिँ म अलिकति कमेन्ट थुपार्दैछु है। कसैले हँसाउने भन्नुहुन्छ, कसैले एकदम क्वेसन गरेको हुनुहुन्छ है, कसैले एकदमै राम्रो राम्रो कुरा गरेको हुनुहुन्छ। र सबैको नै म कमेन्ट हेरेर है एउटा भिडियो चाहिँ बनाउने नै मेरो सोचाइ छ। किनभने अब जाडोमा है ओछ्यानमा बेडमा बसेर तपाईँहरूकै बात सुन्दै अन्त म ससुरालीमा भइन्जेल चाहिँ सबैको भिडियोहरू चाहिँ अन राखेर फुल फुल वाच चाहिँ भयो, वाच त भएन, अनै भयो भनौँ न, फुल सपोर्ट भयो है। अब कतिवटा चाहिँ मैले फुल हेर्नु सकिनँ, किन भन्दाखेरि अब तपाईँहरूलाई थाहै छ है ससुरालीमा अब खानाहरू पकाउँदै उयो गर्दाखेरि टाइम त अब त्यत्तिकै भइहाल्छ है। अब फोनमै झुतिरहनु पनि अलिकति अप्ठ्यारो बुहारी मान्छे, त्यसले गर्दा कतिको कमेन्टहरू चाहिँ मैले अब कमेन्टमा चाहिँ अलिकति राम्रो उयो गर्नु पनि पाइनँ होला, कतिलाई कमेन्टै गएको छैन है, कमेन्ट गर्नु बिर्सिहाल्दो रहेछु, अर्को स्टार्ट भइरहेको हुन्छ है। त्यस्तोहरू भएर चाहिँ मैले धेरैको नै अनै राखिदिएर हेरिदिएँ है। अब त्यसले गर्दाखेरि यहाँ हिमाल देखाउँदै आज हजुरहरूलाई अलिकति यही भन्नु चाहेँ है। र तपाईँहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला है। र यसरी भिडियोहरू बनाइ नै रहनुहोला, हरेस खानु हुँदैन होइन। अब मैले पनि भिडियो बनाउनु त अल्छी लाग्छ कोही बेला, तर पनि म बनाउँछु है। किन भन्दाखेरि अब भिडियो बनाउनै पर्छ हामीले है, बनाउने स्टार्ट गरिहाल्यौँ। हेर्नु न यसको यतापट्टि त मैले देखेको थिइनँ रहेछ, आम्मामा कम्ती रहेन रहेछ है। अन्त अब म लान्छु भनेर भन्नु पनि म सक्दिनँ, किनभने बाबाले रोपिनु भएको है। अन्त त्यसले गर्दाखेरि मेरो हस्बेन्डले 4-5वटा कतिवटा चाहिँ टिपिदिनु भयो, ठिकै छ। र पनि साथीभाइलाई है अलिअलि सम्झेर म चाहिँ अब त्यसरी कहिले पनि हात लाउँदिनँ नि त, यो लान्छु त्यो लान्छु कहिले पनि भन्दिनँ। त्यो मेरो हस्बेन्डले नै अब उयो गरिदिनुहुन्छ। तर चारवटा कि पाँचवटा हालिदिनु भएको छ, मुनि मुनिको बेसी नहालिदिनुहोस्, होस् आमाले खानुहुन्छ भनेर त्यत्तिकै मैले मानिनँ है। अन्तखेरि अब अहिले त किन्दा पनि पाइहाल्छ नि त, ज्यादै पाइहाल्छ। अब यहाँ त अब अर्ग्यानिक है, बोटकै टिप्दै आमाले खायो भने जाडो अब घाममा बसेर भनेर चाहिँ मैले होस् भनिदिएँ हो। अन्तखेरि यस्तै हो। र सबैलाई एकदम माया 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 सम्झेको छु धेरैजनालाई है। र सबैको भिडियोहरू नै हेरिदिइ नै रहेको छु, तर कमेन्ट चाहिँ अलिकति मिलेको छैन होला। म यहाँनिर म ससुरालीमा भइन्जेल अब उता गएपछि त म सबैको फुल हेरेर नै कमेन्ट छोड्नेछु है। र सबैलाई एकदम माया छ ल, अन्त माया छ है। लु तपाईँहरूलाई यही देखाउँदै अलिकति तपाईँहरूलाई जानकारी पनि दिएको ल।
ल्यायो भनेको थिएँ, साँच्ची नै गएछ कि क्या हो।
यो यहाँ गरेर कराउँछ नि, काठ काट्ने हो कि यो उयो टाइल्स काट्ने, वाक्कै लाग्छ त बिमार छु भने। यो करायो भने मलाई अल्छी लाग्छ।
उहाँ तल्लो घरमा अनुजले काटिबस्थ्यो कि हाम्रो दाजु हुँदाखेरि यहीँ सुत बसिरहन्थ्यो।
च्वाइँ च्वाइँ कराएपछि यो कराउने चाहिँ के हो भने ए तल हौ मेसिन भन्छ।
म झन् निन्द्रा कस्तो निन्द्रा बिग्रिन्छ त्यत्तिकै दुखेको झोकमा हो। अनि कुकुरले नपाएको दुःख पाउँछस् भन्छ ऊ कुकुर मजाले हेर्नु त कति मजाले सुतिरहेछ घाममा ऊ। कुकुरले दुःख पाएको, कुकुरले नपाएको दुःख पाउँछस् है भन्छ है। कुकुरहरूलाई कति मजा छ हेर्नु त। यो त पुरा तर हट्टिलो मट्टिलो भयो, यसले त गोरुको उयोहरू पनि खायो होला है,
खायो होला।
किनभने उयसकोतिर क्रिस्चियनहरूको अहिले पुरा चल्दैछ है, सुपहरू खायो होला यसले, पुरा बलियो भएछ। अहिले त नबान्दिनु होइन कि बान्दिनु?
नबान्दिनु ल।
यतिको होस् ल।
बस्यो उता पर मान्छे बोल्यो भने यसले थाहा पाइहाल्छ, कुदेर जान्छ।
त्यो बान्यो भने उयो हुन्छ नि त है आमा।
बान्यो भने अरट्ठ हुन्छ।
यो चाहिँ आमालाई, यो चाहिँ आमालाई दिनु आँटेको हो। अनि फ्रुट चाहिँ अन्त आमाको चाहिँ एप्पलहरू चाहिँ, ए मैले त उयो हाल्नु बिर्सेछु पो। फ्रुट्स खाँदैछ हो, फ्रुट्स खानु पऱ्यो। फामफल, फामफल भनेको घाममा चाहिँ मेरो चस्मा कालो हुन्छ नि त, घाममा मेरो चस्मा कालो हुन्छ। फामफल यो पाकेको चाहिँ मिठो हुन्छ है, अरू त क्यारक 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 भयो हुँदो रहेछ। अस्ति त्यो दादाले उयो गरिदिएको थियो नि, क्यारक क्यारक पो भयो त। घाममा बसेर फ्रुट्स खाँदा चाहिँ मिठो चाहिँ मिठो हुन्छ है। त्यो अवश्य पनि आएको भए खान्थ्यो नि, हुँदैन।
अब डिसेम्बर लाग्यो अरे अन्त अब बुवादीहरू कहिले जाने हो? आमा छोरा जान्छ भन्दै थियो।
धेरै भयो नि त नगएको पनि है, नगएको पनि धेरै भयो। त्यसको पनि अब स्कुल छुट्टी होला नि त। मैले पनि उयो टुथपिकले उयो गरेको भए हुन्थेछ, हातले गर्दैछु। टुथपिकले चाहिँ टक टक टोकिन्छ नि त है। नरम खाऊ भनेको मानेन, अहिले खाइले म खाइहाल्छु भन्छ, तिमीहरू खाऊ न भन्दैछ। मिठो भयो। अनि सकिनँ हो। अन्तखेरि त आमा बसेर उयो गर्दैछ, खानाहरू ए खाना रे फ्रुट्स खाँदैछ।
अलिकति झलक झुलुक मात्रै देखाएँ, किनभने एउटा रिमेम्बरको लागि होइन, एउटा सम्झना हुन्छ नि त, त्यसको लागि मान्नु हुँदैन भिडियोमा त्यति आउनु है। अहिले म यस्तो अवस्थामा, बिमारी अवस्थामा म भिडियोमा आउँदिनँ ल भन्नुहुन्छ हो। अन्त बिचरा माया चाहिँ पुरा माया गर्नुहुन्छ सबैलाई नै। अन्त हेर्नु नि यस्तो भगवान्हरू उयो गरेर राखेको छ। अन्त मजाको देख्छ है यहाँनिर यस्तो हो, उयो देख्छ फुलहरूको। अन्त म चाहिँ उयो खान्छु, फ्रुट्स खान्छु हो। अन्त फ्रुट्स खान्छु हो। टिभी त उयो गरिरहेको रहेछ, के अरे खोलेको रहेन रहेछ, उयो चाहिँ लागिरहेको रहेछ हो। म टिभी अपेक्षाको मजा आउँछ नि, मजा आएको त्यसरी नै। यहाँ पनि युट्युब च्यानल उयो गरेर उयो गरेको थिएँ कि धुलो लागिरहेको रहेछ, टिभी पनि पुस्नुपर्ने रहेछ हौ। हेर्नु न, हेर्नु न, आउँदैछ टिभीमा कृष्ण आउँदो रहेछ हो। त्यसमै हेर्नुपर्छ नि। एउटा सट्टै निस्किँदा चाहिँ यस्तो देख्छ नि त मजाले है।